ल है साथीहरू, बिहान बिहानै हाम्रो घरमा चाहिँ खिर पाकिसकेको छ। अनि यहाँ छ चना र आलु। आज फुलपाती बडा दसैँको सातौँ दिन घर घरमा फुलपाती भित्र्याउने है। यहाँ चाहिँ हाम्रो बिहानै पाकिसकेको छ। कस्तो छ त?
तातो छ अनि मिठो छ।
मिठो मिठो छ। हाम्रो फुल बिहान है साथीहरू 7 बजे यहाँ गाई तिन भाइले खिर आलु चना खाइसक्यो। बेबेले त आलु चना मात्रै।
आजको मौसम पनि देखाइदिनु न फुलपातीको दिनको।
मौसम त यस्तो छ हाम्रो,
पानी पर्न आँट्यो जस्तो छ।
पानी पर्न आँटे जस्तो छ। मैले हिजो रोपेको चाहिँ मजाले हुने भयो।
पर्खिनु पर्खिनु।
कान्छीलेको घडी पापाले नङ्नाले एउटा बक्स त्यहाँ टिकेका मन परेन, फेरि एउटा बक्स त्यहाँ फेरि टिकेको मन परेन, फेरि अर्को ब्यास गयो, ओहो यो मलाई मन पर्यो।
त्यो घडी चाहिँ कुन थियो? नुवा धिरदिम एप्पल वाच थियो।
एप्पल वाच।
आमामामामा कत्रो अन्त हो।
गर्दैन छिटो।
फुलपातीको दिन है साथीहरू, च्याङ्राको मासु आयो हाम्रो घरमा। आज चाहिँ च्याङ्राको मासु र भात। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो चनामचुर चामलको यो भात, अकबरे खोर्सानी, सुँगुरको मासुमा रायो साग लगाएर, अनि यहाँ छ च्याङ्राको मासु। ल अब चाहिँ म ढिलो नगरिकन खान पर्यो। मिठो रहेछ साथीहरू।
अर्थ अलिक फरकै हुन्छ। बासमती जन्मथ्यो तर कम फल्ने हुनाले नेपालीदेखि तलतिर रोपिएको। तलतिर चाहिँ तपाईँको बरालु अनि गाईबस्तुले नखाँदो रहेछ। त्यसैले यो नरोप्नु भन्ने सल्लाह भएर रोपिएन बासमती।
मिठो।
ऋतु सँगसँगै साथीहरू, व्यक्तिको आफ्नो आफ्नो महत्त्व छ। चराचुरुङ्गीले आफ्नो भाषा यही सङ्केत गर्दै आएको छ। उसको सङ्केतहरू भाषाहरू फरक फरक हुन्छ, बोट बिरुवाको पनि फरक फरक हुन्छ। त्यसैले यो मौसम ऋतुहरू परिवर्तन सँगसँगै मानव शरीरमा पनि तपाईँको केही न केही परिवर्तन हुँदो रहेछ। यस्तै छ। हामी गाउँघरतिर किसिमको सुख दुःख उकाली ओह्राली अनि हरेक हङ्गर कष्टहरू झेल्दै आफ्नो जीवनलाई जसरी हुन्छ उत्तम राम्रोसँगले यापन गरौँ भन्ने सबैको नै चाहना रहन्छ। तर गर्दै जाँदाखेरि कहीँ काहीँ कतै कतै कहिलेकाहीँ निकै बाटो हुँ भन्दा भन्दै पनि काहीँ काहीँ फसिन्छ, फसाइन्छ, त्यस्तो हुन्छ, त्यस्तो देखिन्छ, कतै कतै देखिन्छ मात्रै, कतै कतै हुन्छ पनि।
मिठो।
यो सबै स्वीकार्नु पर्ने कुराहरू रहेछन्। यस्तै छ। अब दसैँ भएको हुनाले यो 2-3 दिन सबै परिवारजनहरूसँग भेटघाट हुने अनि भेट गर्न आउने, भेट गर्न जाने चलन छ यो दसैँमा। त्यसैले यो दसैँ मान्नुपर्छ भन्ने अलि बढी मान्यता पनि हो। र राज्यले दिएको सुविधाले गर्दाखेरि सारा कार्यालयहरू छुट्टीमा हुन्छ अनि यही छुट्टीको अवसर छोपेर सबैजनाले भेटघाट गर्ने मौका पनि मिल्छ। भन्दै आजको खानपिनको बसाइको बिच मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ कुशल मङ्गल रहनुहोस् अनि स्वस्थ रहने प्रयत्नमा लाग्नुहोस्। अनि
साथीहरू, फुलपातीको मासु र भात पनि खाइसक्यो भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again भन्दैछ मेरो भले।